It's all right. Hello, boys, girls. Thank you. Thank you very much. Hey.
कोही पारिवारिक भनौँ न, एकदम नेपालको माग अनुसारकै कोसिस चाहिँ गरेको।
नेपालको गोबर अनुसार।
हामी चाहिँ नि कहिले छिप्पिनु सहनै नसक्ने अन्याय र अत्याचार त्यो पराकाष्ठमा पुगिसक्यो। अब त्यहाँ रोक्नु छ तपाईँले, लगायत तपाईँले आत्मादेखि फेरि गर्नु पर्यो नि।
जति हुनुहुन्छ आफ्ना अग्रज कलाकारहरूसँगको एउटा आशीर्वाद, एउटा माया, एउटा प्रेमलाई स्थापित गर्न र एउटा कलाकारितामा पनि अग्रजलाई सम्मान र पछाडिका एउटा प्रेरणा पनि बन्नु भन्ने एउटा मुख्य उद्देश्यका साथ जुन गोबर गणेश निर्माण सँगसँगै यो चिजलाई पनि एउटा चाहिँ नेपाली चलचित्र क्षेत्रमा चाहिँ स्थापित हुनुपर्छ। पछाडि आउँदै गरेका कलाकारहरूले पनि अग्रज कलाकारहरूलाई सम्मान गर्न हामीले एउटा खालको उहाँहरूबाट सिकेर हामीले जुन कामको थालनी गर्दैछौँ त्यो चिजलाई चाहिँ स्थापित गरेर हामी उहाँहरूप्रति उहाँहरूको आशीर्वाद लिएर यो चिजलाई अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ चलचित्र गोबर गणेशको यो टिमले, समग्र टिम हुनुहुन्छ, मुख्य पात्रहरू पनि यहाँ हुनुहुन्छ र अग्रजसँगको आशीर्वाद लिने क्रममा हामीले हिजोभन्दा अगाडि निरसासँग पनि गएका थियौँ। उहाँसँगै आज यस चलचित्र जगतका महानायक, यो उहाँको त बयान त अब गरिसाध्य छैन, तपाईँहरू सबैलाई थाहा छ, महानायक राजेश हमालसँगको यो आशीर्वाद थाप्ने एउटा कार्यक्रम हामीले सानो यो समग्र एउटा कार्यक्रम राखेका छौँ र यो कार्यक्रमलाई विशेष गरी एउटा अनौपचारिक तरिकाले नै अगाडि बढाउँ भन्ने उद्देश्यका साथ म चाहिँ विशेष गरी यो कार्यक्रमको सुरुवात भन्दा पनि जुन हामीले अग्रज कलाकारसँग आशीर्वाद लिने एउटा जुन यो सानो एउटा इन्टरेक्सन कार्यक्रम छ, उहाँहरू दुईजना विशेष गरी अरू कलाकार पनि हुनुहुन्छ यहाँ, उहाँहरूसँगको एउटा सानो के भन्ने यसलाई छलफल जस्तो, कुराकानी जस्तो भएको हुनाले विशेष गरी म चाहिँ अब आजको यो कार्यक्रम पनि प्रस्ट्याइदिन र आफू दाईसँग भेट्नुको एउटा मुख्य उद्देश्यलाई पनि थोरै झल्काइदिनको लागि पनि म यस चलचित्रका निर्देशक, निर्माता, कलाकार, विशेष गरी हास्य क्षेत्रबाट एकदमै आफूलाई नाम स्थापित गर्न सफल मरिचमान श्रेष्ठ बल्छी ढुङ्गेललाई म विशेष अनुरोध गर्छु र सँगसँगै गफ गर्दै जाउँ है त।
थोरै म तल गर्दा सर। सर टाउको आयो त।
ल
सबैजनालाई नमस्कार। म मरिचमान श्रेष्ठ बल्छी ढुर्बे। यति बेला चाहिँ गोबर गणेशको एउटा मैले चाहिँ सानो एउटा पर्दाबाट चाहिँ सुरु गरेको मेरो कलाकारिता यात्रा। मेरी बासेमा स्पोर्ट बोय हुँदै, बुम हाम्रो साउन्डम्यान हुँदै, असिस्टेन्ट डिरेक्टर हुँदै, राइटर हुँदै डिरेक्टरसम्म आइपुगेँ। त्यसपछि फेरि आफैले हामीले चाहिँ हल्का रमाइलो नामको अर्को एउटा कमेडी सिरिज बनायौँ। त्यो चाहिँ विगत अहिले 7 वर्षदेखि चाहिँ युट्युबमा, टेलिभिजनमा आइरहेको छ। त्यस्तै गरी अर्को जुठे भन्ने चाहिँ मैले एउटा सामाजिक एउटा चाहिँ अर्को सिरिज बनायो, त्यो पनि 5 वर्षदेखि चलिरहेको छ। र त्यो सिरिजहरू चलिरहँदाखेरि त्यो सानो एउटा पर्दाबाट म आएको मान्छे, मैले चाहिँ एउटा कल्पना गरेँ म पनि ठुलो एउटा पर्दामा देखिन पाए हुन्थ्यो, एउटा मैले पनि त्यहाँ एउटा कथा प्रस्तुत गर्न पाए हुन्थ्यो भन्ने जहिले पनि लागिरहन्थ्यो। र त्यसको चाहिँ फलस्वरूप चाहिँ गोबर गणेश आएको छ। र मैले चाहिँ हिजो गाउँमा गोर्खामा टेलिभिजनमा अरूको घरमा गएर टेलिभिजन हेरिन्थ्यो, त्यो बेलादेखि नै अग्रज कलाकारहरू जस्तो राज दाईहरूको हामी चाहिँ फिल्महरू हेर्थ्यौँ। शुक्रबार शुक्रबार हामी काहीँ न काहीँ अलिकति कस्तो भइरहेका छौँ भने हामीले आफूभन्दा अग्रजलाई चाहिँ अलिकति भुलेका हौँ कि, अलिकति हामीले गर्नुपर्ने सम्मान चाहिँ अलिकति भुल्यौँ कि जस्तो पनि फिल हुन्छ मलाई हाम्रो क्षेत्रमा। त्यस कारणले गर्दा
अग्रजहरू भुलेर भुलिँदैन।
एकदम त्यस कारणले गर्दाखेरि मैले चाहिँ यो क्षेत्रमा टेकिरहँदा हाम्रो क्षेत्रको सबैभन्दा वरिष्ठ हाम्रो महानायक राजेश हमाल सरसँग चाहिँ भेटेर मैले आशीर्वाद लिनुपर्छ भनेर म चाहिँ सरसँग भेट्न आइपुगेको छु। दादा मलाई चाहिँ आशीर्वाद दिनुहोला मेरो।
खुसी लाग्यो तपाईँसँग यसरी भेटेर। तपाईँसँग यसरी जम्का भेट चाहिँ मेरो खासै भएको त थिएन। तपाईँ प्रख्यात व्यक्ति हुनुहुन्छ, तपाईँको नाम त मैले सुनि नै रहेको। हाम्रो मरिचमान श्रेष्ठजी परिचित हुनुभयो, को म ठुलो प्रशंसक हुँ। प्रशंसक यस मानेमा कि अहिले उहाँले सुनिहाल्नुभयो, उहाँ असाध्यै संघर्षशील कलाकार, समर्पित कलाकार हुनुहुन्छ। र मलाई थाहा छ कि यो कला यात्रालाई निरन्तरता दिइरहनको लागि कति कठिन हुन्छ, कति चुनौतीपूर्ण हुन्छ। त्यो सबै चुनौतीको सामना गरेर चाहिँ उहाँ एउटा स्पट बोयबाट यहाँसम्म आइपुग्नु भएको छ। त्यो चाहन्छु कुरा हो। त्यसको लागि धेरै धैर्यता चाहिन्छ, मेहनत चाहिन्छ, आफ्नो कामप्रति इमान्दारिता चाहिन्छ र त्यसैको प्रतीक हुनुहुन्छ उहाँ। र आज स्पट बोयबाट आज यो बिन्दुसम्म उहाँ आइपुग्नु भएको छ। त्यो मानेमा हामी जस्तो कलाकारहरू, विशेष गरिकन केही वर्ष यसमा बिताएकाहरूको लागि कतिपय चाहिँ एउटा भनौँ न असाध्यै समर्पित कलाकारको रूपमा चाहिँ जान्नुहुन्छ। किनकि हाम्रा विगतहरूमा पनि हामी धेरै किसिमका चुनौतीहरू र समर्पणहरू गर्दै गर्दै आएका हौँ यहाँसम्म। त्यो इतिहास तपाईँमा पनि छ। तपाईँ विगतका र यो बिन्दुमा आइसकेपछि तपाईँले सफलता पनि हासिल गर्नुभएको छ, लोकप्रियता पनि हासिल गर्नुभएको छ। र अहिले आएर फेरि यो कला क्षेत्रमा तपाईँले अर्को एउटा पाइला टेक्दै हुनुहुन्छ, होइन? चलचित्र, ठुलो पर्दाको चलचित्रलाई पनि निर्देशन गर्दै हुनुहुन्छ। त्यसको लागि त म असाध्यै एकदम हृदयदेखि तपाईँलाई चाहिँ सफलताको कामना दिन चाहन्छु। तपाईँको जुन यो यात्रा छ, आफ्नै विधामा जुन यो यात्रा तय गर्नुभएको छ, यो यात्राले चाहिँ सफलता पाओस्। र मलाई लाग्छ कि अब तपाईँले आफ्नो सिने दर्शकहरूको पनि स्वाद र मनसाय चाहिँ बुझिसक्नु भएको छ। त्यही बुझाइअनुसार चाहिँ नि यहाँले विषयवस्तु छनौट गर्नु। चलचित्र त गरेको छैन, एउटा म्युजिक भिडियो पनि गरेको छु उहाँसँग। तपाईँ पूजन घिमिरेजी, तपाईँको पनि नाम होला यसको होइन? तपाईँको चाहिँ नि पहिलो चलचित्र हो, तपाईँको झन् शुभकामना छ। यो पहिलो खुड्किला चाहिँ नि तपाईँ कसैहरू हुन्छ, युवक हुन्छ, कहिले किसिमको चलचित्रहरू हुन्छ होइन? त्यस्तो तपाईँहरू सबैमा भएको होला। र म आशा गर्छु कि दर्शकहरूले पनि तपाईँको चलचित्र रुचाउनुहुनेछ। र यो चलचित्र रुचाउनुमा खालि तपाईँहरूको मात्रै हित होइन कि सम्पूर्ण नेपाली चलचित्र क्षेत्रको पनि हित हो। नेपाली चलचित्रहरू कति वर्ष अगाडि रुचाइने नेपाली नेपाली चलचित्र चाहिँ फस्टाउने
एकदमै राम्रो शुभ दिनहरू भइरहेको छ, बितिरहेको छ तपाईँको। आजको दिन कसरी सम्झनुहुन्छ? सपना पनि सोच्नु भएको थिएन होला योभन्दा अगाडि चाहिँ, फिल्म बनाउनुभन्दा अगाडि राजेश सरसँग पनि भेट हुन्छ र मेरो भन्ने टाइपको।
छैन, थिएन, थिएन, थिएन। मैले राजेश दाईलाई चाहिँ आजभन्दा 15-16 वर्ष अगाडि म चाहिँ मेरी बासीमा स्पोर्ट बोयको रूपमा काम गर्थेँ। अनि सीताराम दाई, धुर्मुस दाईले चाहिँ राजेश दाईलाई एउटा के को उमा चाहिँ एउटा यस्तै के को लागि चाहिँ बोलाउनु भएको थियो उता तिन पिप्लेमा। त्यो बेलामा दाई आउनुभएको थियो। मैले देख्दाखेरि नै म त एकदम टुच्चे मान्छे, राजेश दाई भनेर त्यति मैले देखेको। त्यसपछि कहीँ कतै यसो प्रोग्रामहरूमा झल्याक देखेको। तर आज चाहिँ मैले गरेको काम चाहिँ त्यो चाहिँ सुरुवाती चरणमा आशीर्वाद दिन पाएँ, दाईसँग आशीर्वाद दिन पाएँ, एकदमै कृतज्ञ छु। र यो भेटघाट जुराइदिनु हुने मेरा प्रिय दाजु यता हुनुहुन्छ, दाईलाई चाहिँ thank you so much.
मलाई होइन, मलाई केही छैन।
यही नै हो मलाई चाहिँ।
तपाईँ स्कुल पढ्दा राजेश दाईको पोस्ट कार्ड किनेर, फोटोको पोस्ट किनेर पछाडिपट्टि केही लेखेर कुनै महिला समूहलाई केही प्रदान गर्नुभएको थियो?
केटीहरूलाई पठाउँथ्यौँ, एउटा सपना छ दाईको, राजेश दाईकै फोटो राखेर 4 कक्षा पढ्दाखेरि एउटा गुरुङ चिनी राम्रो हुनुहुन्थ्यो, अनि उसलाई चाहिँ मैले पोस्ट कार्डमा लेखेर चाहिँ पठाएँ। म अहिले त्यति कालो छु, अझै कालो थिएँ। त्यसपछि मैले पठाएँ एउटा भतिजको मार्फत, अनि उनीहरूले चाहिँ च्यातेर फाल्दैछ। अनि भोलिपल्ट स्कुल आएपछि सबै साथीहरूको अगाडि मलाई यस्तो बिल्ला गर्दै कि उसले, उसको दिदीको नाम सिजु थियो, अनि ओ सिजु सुन्न, यो कालेले मलाई पोस्ट कार्ड पठायो भन्थ्यो मलाई। अनि त्यसपछि कहिले हेरेन त्यो केटीलाई मैले। त्यही दाइलाई पनि त्यही बेला च्यात्यो।
यता राजेश सरलाई पनि सोधौँ न, तपाईँले चाहिँ हुन्छ नि मेरी बास्ता चाहिँ हेर्नुभयो कि भएन? उहाँ त तपाईँको चलचित्र हेर्नु भएको, पोस्ट कार्डहरू किन्नु भएको होइन, तपाईँले चाहिँ कहिले हेर्नुभयो कि भएन उहाँको फिल्म?
एउटा मेरी भाषामा त मै थिएँ नि, धुर्मुसीले
हो हो, सीताराम दाइले
ए।
मै थिएँ सुरुवातको दिनमा होइन।
बोलाउँदा त्यहीँ भेटेको मैले दाइलाई। हो हो,
धुर्मुसजी म त्यो बेलामा कहाँ सावित्री सदनमा म सुटिङ गरिरहेको थिएँ, अनि उहाँ त्यहाँ आउनुभयो।
तिन पिप्लेमा हो दाइ।
अनि त्यहीँ एउटा छ नि त मेरो टेलिफोनमा वार्ता होइन, त्यहाँ चाहिँ के हुन्छ भने म आउँछु भनेर त्यो एउटा झुटो हल्ला फैलाइएको हुन्छ होइन, धुर्मुसकै क्यारेक्टर धुर्मुसीले नै।
हो भनेर ढाँटेको हुन्छ। हो हो हो,
अनि त्यसमा चाहिँ म छु होइन, त्यस कारण हेरेको छु।
सही हो।
त्यो पछिल्लो दसैँमा चाहिँ उम्किनु भएछ होइन, कस्तो अचार बन्नु भएछ।
हजुर। होइन, मामालाई बा बिउ पो राखिरहेको छ, बिउ राख्यो भने फेरि उत्पन्न धेरै हुन्छ।
उहाँहरूमा दुवै काँक्रो हो कि म चाहिँ अलिक काँडा पलाइरहेको काँक्रो, उहाँ चाहिँ अलिक
हजुर हजुर। ओके, म चाहिँ बिउ अलि बिउ राखेको काँक्रो।
बिउ काँक्रो।
जस्तै सन्तोषजी, जस्तै राजेश सरको फिल्म हेरेर हुर्किनु भयो, राजेश सरबाटै धेरै कुरा सिक्नु भएको छ होइन? अब तपाईँ कपाल, राज दाईले भन्नुभएको थियो अघि नै, कपाल हराएको कपाल यहाँ भेटियो। दाईलाई सम्मान गर्दै, दाईको अलिकति यसो सम्मान गर्दै, अग्रजलाई सम्मान गर्दै अलिकति तपाईँ चाहिँ
क्यारिकेचर।
ल ल ल, ठिक छ।
ओके।
बल्छीजी, तपाईँले फिल्म बनाउनु भएछ यार गोबर गणेश भन्ने, ठिक छ। अब बनाइहाल्नु भयो त अब म एकचोटि हेर्न चाहिँ चाहन्छु माघको 11 गते।
माघको 11 गते।
अरे यार राजेश दाइले यो थपिदिएको हो नि।
आजकल के भइरहेछ भने जो व्यक्तिहरूले चाहिँ नि मेरो एक हिसाबले क्यारिकेचर गर्छ नि, उहाँहरू बढी राजेश हमाल र म चाहिँ कम राजेश हमाल लागिरहेको छु। अब मलाई लाग्छ कि मेरो आफ्नो क्यारिकेचर मैले नै गर्नु पर्यो।
बल्छीजी, आज तपाईँको अनुहार हेर्नु बल्छी पड्क्यो, म त टर्निङ कुरा के हो खास कुरा?
म एकदम अहिले त हाम्रो लेजेन्ड, लिभिङ लेजेन्ड हजुरसँग एकदम मैले त उहाँकै अहिले उहाँले जुन सोसियल मिडियामा हजुरहरू कति अपडेटेड हुनुहुन्छ, सरको इन्स्टाग्राममा राजेश हमाल भनेर हुनुहुन्छ, मैले फलो गरेको छु। अनि म एभ्री डे हेर्छु, यो क्याफे पनि मलाई थाहा छ। एभ्री टाइम म यहाँबाट जाँदै राजेश हमाल सरलाई फर्स्ट टाइम मैले यहाँ भेटेको भन्छु क्या। जहिले यहाँबाट साथीहरूसँग जाँदा यता मेरो पनि धेरै भयो नेपाल 2 2.5 3 वर्ष हुन लाग्यो। यता साथी लोकल साथीहरूले मैले हो हो भन्छ, अनि आज नै भेट्न पाएँ। अनि अभियसली म अहिले मैले पनि हेल्दी लाइफ हजुरलाई हेरेर बिहान उठेर एक्सर्साइज गर्ने कतिवटा जस्तो अहिले हजुरले भन्नुभयो झन् अब मोटिभेट हुने, अब यङ भएर नेक्स्ट टाइम।
र यो गोबर गणेशले चाहिँ एउटा लक्ष्य राखेको हुन्छ लाइफमा उसको आमालाई, त्यो एउटा चाहिँ त्यसमा चाहिँ घुम्छ। एकदम पूर्ण पारिवारिक चलचित्र हो यो। यसमा रोना धोना कमेडी सबै खाले चिजहरू मिक्स।
नवनायिकाको कुरा सुन्नु।
मलाई त मेरो सपना थियो अनि यहाँ आइपुग्नको लागि मेरो लागि त्यति सजिलो थिएन। जस्तै मेरो सुरुवात गीत, लोकदोहोरी गीत, त्यसपछि आधुनिक गीत, त्यसपछि सिरियल, त्यसपछि बल्ल आज त्यही माथि एज अ लिड होइन, एउटा क्यारेक्टर निभाउन पाएको छु। एकदम भाग्यमानी महसुस भएको छ। त्यही माथि आफ्नो पहिलो चलचित्र हजुरहरू जस्तो व्यक्ति जो चाहिँ हिरो भन्ने बित्तिकै को भन्दाखेरि इभन दिमागमा केही आएन भने पनि हुन्छ नि ब्ल्याङ्क भइरहेछ, आफ्नो दिमागले कामै गरेको छैन भन्दाखेरि पनि हिरो भन्दाखेरि को सम्झिनुहुन्छ भनेर राजेश हमाल। हामी त्यसरी हुर्केको। इभन आजको दिनमा म हजुरलाई भेट्न आउँदैछु भन्दाखेरि पनि मेरो साथीहरू कति धेरै जेलस भइरहेको थियो कि ओ my God, तिमीले राजेश हमाललाई भेट्न लागेको, तिमी कस्तो लक्की है भनेर। म सिरियल, हजुर हजुर, सँगै सिरियलमा हल्का रमाइलो क्लिप थियो कि, अनि हामी चाहिँ हजुरलाई भनेको थियौँ त्यसमा होइन।
ए उहाँ संलग्न हुनुहुन्थ्यो पहिले।
अनि त्यसपछि त्यतिखेर पनि यस्तै हजुर आउने भएपछि त म त फर्स्ट फर्स्ट थियो नि त मेरो। अनि त्यतिखेर पनि अब राजेश हमाल भनेपछि मलाई कस्तो डर लागिरहेको थियो कि अब निशा न्यास्के सरको थियो होइन। अनि त्यो चाहिँ त्यस्तो एकदम राष्ट्रिय गाना टाइपको थियो कि गोर्खाली टाइपको त्यस्तो खालको सङ थियो। अनि त्यसमा चाहिँ अनि मलाई कस्तो डर लागिरहेको थियो कि अँ राजेश हमालसँग नै मलाई त डर लाग्छ भनेको थियो। तर हजुर सेटमा आइसकेको थियो होइन, त्यतिखेर पनि यति धेरै मिडियाको दादा दिजूहरू आइसकेको थियो होइन। अनि सबैजना आएर अनि त्यहाँ बस्दाखेरि हजुरले मलाई त्यो सहज बनाउन अथवा होला के गर्नलाई यति धेरै लाइक हुन्छ नि एकदम सहज इन्भाइरोमेन्ट क्रिएट गरिदिइसकेको थियो। अनि एउटा कुर्सीमा बसिसकेको थियो, ठ्याक्कै त्यो कुर्सी भाँचियो कि अब न्युज आउँछ राजेश हमाल बसेर कुर्सी नै भाँचियो भनेर हजुरले त्यस्तो भनिसकेको थियो। अनि मलाई त्यसपछि चाहिँ कस्तो सहज भयो कि त्यसपछि काम गर्नलाई।
होस् गर्नुहोस् है, तपाईँ र म एउटैमा बसेको।
ओके
आज माथि
अनि मैले अनि त्यतिखेर पनि अनि हजुर कति वर्ष भइसक्यो if you don't mind भनेर सोधेको थिएँ। अनि म त तपाईँभन्दा 2 वर्षले कान्छो हो भनिसकेको थिएँ कि हजुरले। त्यही भएर चाहिँ अहिले म 26 वर्ष हुन लागेँ, अब हजुर पक्का 24 त भइसक्यो।
ओके पद्मजी, जस्तै आज अग्रजसँग आशीर्वादको टिम लिँदै आउनु भएको छ तपाईँको टिम होइन?
कुरा यहाँ मात्रै होइन, यो कुराहरू तपाईँले उता ग्रेजुएट भएर पुग्छ भन्नुभयो, त्यो पनि होइन, उता पनि मान्छे चाहिँ अब्बल हुनुपर्छ, जहाँ पनि त्यही कुरा। तपाईँको चाहिँ नि एक्सलेन्स त जहाँ पनि काउन्ट गर्छ।
मान्छेले आफ्नो रोजेको फिल्डमा, आफूले रोजेको सब्जेक्टमा तपाईँले एक्सलेन्स, खालि भाले मात्रै खान बाँकी छ होइन।
दाइ चाहिँ बोल्दाखेरि एउटा यस्तो
अनि हिन्दीमा भन्छ के, हम काले हैं तो क्या हुआ, दिलवाले हैं।
क्या हुआ, वाह क्या बात है,
उहाँ पनि दिलवाले हुनुहुन्छ, म पनि दिलवाले छु,
साँच्चै दिलवाले नै हुनुहुन्छ।
होइन? हो नि,
दाइ अब 25-26 लाग्दै हुनुहुन्छ होइन, नेपाली चलचित्र इन्डस्ट्रीमा चाहिँ अब पुराना स्थापित कलाकारहरूले आफै फिल्म बनाइरहनु भएको छ, राजेश दाइले चाहिँ अब कहिले फिल्म बनाउने?
पहिला पुरानो त हुनु दिनुहोस्।
नयाँ जेनेरेसनलाई पनि त टक्कर दिन सक्नुहुन्छ नि त, पुरानै हुनुपर्छ भन्ने छैन, नयाँ जेनेरेसनलाई नै टक्कर दिन पनि सक्नुहुन्छ त, आउनुहुन्छ कि आउनुहुन्न होइन?
पुरानै भन्नु छ, नयाँ जेनेरेसनलाई पनि नयाँ पुरानो जेनेरेसन भन्ने केही पनि छैन, खालि वर्तमान छ। वर्तमानमा उहाँ पनि हुनुहुन्छ, वर्तमानमा म पनि छु, होइन? त्यस कारण यो पुरानो पुस्ता नयाँ पुस्ता, पुरानो फिल्म नयाँ फिल्म भन्ने कुरा हुँदैन। यो त सबै समय समयले चाहिँ नि प्रस्तुत गर्ने चिजहरू हो। त्यो विगतमा पनि थियो। म आउँदाखेरि पनि ओहो अब त नयाँ ढङ्गले फिल्म बन्न थाल्यो, त्योभन्दा 20 वर्ष अगाडि बनेकाहरूले अर्कै टाइपका थिए भन्ने कुरा आउँछ, आज पनि त्यही कुरा आउँछ। अझ नेपाली चलचित्र क्षेत्रमा त अझ के कस्तो छ भने अब म लगायत मेरा सहकर्मीहरू जो हुनुहुन्छ, मेरो उमेरका सहकर्मीहरू, एक हिसाबले हामी नै नेपाली चलचित्र क्षेत्रको पहिलो पुस्ता भयौँ कि, किनकि नेपाली चलचित्रको इतिहास लामो भए तापनि यसरी निरन्तर दिइरहेको पुस्ताहरू छैन। त्यस कारण पनि यो जेनेरेसनलाई के लाग्छ भने ओ उहाँहरू अग्रज, उहाँहरू पुरानो, किनकि हामीभन्दा अगाडिको चाहिँ छँदै छैन, या धेरै कम छन् या हुनुहुन्न। त्यसरी निरन्तरता पनि दिइरहनु। त्यस कारण जो जति तपाईँले पछिल्लो अघिल्लो जेनेरेसन भन्नुहुन्छ त्यो अघिल्लो जेनेरेसन भने म लगायत मेरा सहकर्मीहरू नै।
महानायक राजेश हमाललाई भेट्न जाँदैछ अरे भन्न बल्छी ध्रुवेले सुन्यो। त्यो विषयमा चाहिँ बल्छी ध्रुवेको क्यारिकेचरमा चाहिँ आज गोबर गणेश टिम जाँदैछ अरे महानायक राजेश हमाललाई भेट्न, माघ 1 गते फिल्म आउँदैछ अरे, कस्तो खुसीको कुरा, त्यो टाइपको बल्छी ध्रुवे क्यारेक्टरमा दिनुभयो त्यो।
लाइभ हेर्न पाइयो, म पनि लाइभ हेर्नु पऱ्यो कस्तो रहेछ त।
मैले सुनेको छु नि, त्यो राजेश हमाल भन्ने मान्छे छ नि टिभीमा एकदमै ठुलो फिल्ममा एकदमै महानायक, उहाँलाई चाहिँ नि त्यो एउटा गोबर गणेश भन्ने फिल्म बनेको छ अरे। अब चाहिँ नि गाउँका सबै मान्छेहरू चाहिँ नि बटुलेर राजेश हमाललाई भेट्न जाने ल जा। उस्तै पऱ्यो भने हलमा पनि लिएर गएर माछा खुवाउने हो राजेश हमाललाई।
हस् धन्यवाद। तपाईँहरूसँग अरू केही क्वेसन छ भने चाहिँ गरौँ होइन। विशेष अब यो कार्यक्रम के छ मामा, केही छ छैन है?
छैन छैन दाइसँग भेटघाट थियो
हुन्छ, दाइसँगको यो।
ड्रिङ्क्स हार्ट मात्रै, ड्रिङ्क्स हार्ट मात्रै।
त्यही त हार्ड।
राम्रो छ।
तपाईँ नेपालकै हो? ए त्यही त,
सबैले कालो भनेर कसरी चाहिँ गोरो बन्नु
होइन होइन, कालो मात्रै कपाल पनि त्यस्तै छ नि त। कपाल पनि मित्र राष्ट्र सोमालिया जस्तो
मैले पनि हजुर अघि भन्नुभयो नि अब कपालको पनि उयो हुन्न भनेर अब सुरु गरेँ।
छोडिदिनुहोस्।
मैले हजुरकै त्यहाँ बेला मेला।